अनित थापाले नयाँ पार्टी घोषणा गरेकै समय गोजमुमोको झण्डा शुद्धिकरण दिवस। आज पर्यन्त गोर्खा जनमुक्ति मोर्चाकै ट्याग चलाएर दार्जीलिङ्ग पहाड़मा राजनीति गरिरहेका नेता अनित थापाले गोर्खा जनमुक्ति मोर्चा पूर्ण रूपले त्याग गर्दै नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा घोषणा गरेका छन् भने आजकै दिन गोजमुमोद्वारा आजसम्म गोजमुमोको झण्डा दूषित भएको अनुभव गर्दै झण्डालाई शुद्ध गर्न विधिवत पूजाको साथ शुद्धिकरण कार्यक्रम सम्पन्न गरेको छ। आज मङ्पुमा पनि गोजमुमो पार्टीद्वारा झण्डा शुद्धिकरण कार्यक्रम सम्पन्न गरेको छ।
हाम्रो मङ्पु लाप्चा समष्टिका सभापति उहाँको बाहुलीबाट अनि युवा मोर्चा खरसाङ महकुमा समितिका सचिव भाइ सञ्जीव सुवेदी अनि सम्पूर्णको उपस्थितिमा यो कार्यक्रम भइरहेछ र सबैलाई उठिदिनु हुन म नम्र निवेदन राख्दछु। सारा प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रभरि नै गोर्खा जनमुक्ति मोर्चाको जुन हाम्रो 2007 सेप्टेम्बरको दिन जन्म भएको यो गोर्खा जनमुक्ति मोर्चाको अक्टोबर 7 जुन झन्डा छ गोर्खा जनमुक्ति मोर्चा पार्टीको, र यो झन्डा विभिन्न कारणहरूले गर्दा यो विशुद्ध भएकोहरू हामीले अनुभवहरू गरिरहेको थियौँ, अशुद्ध भएको अनुभव गरिरहेका थियौँ र यही झन्डामा हानाथापी पनि थियो। हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामी एकत्रित हामी सारा गोर्खाल्यान्ड चाहने गोर्खाहरू सँगसँगै यो प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रकै अल्प समुदायहरूदेखि लिएर विभिन्न समुदायहरूले एक छतरमा एक काँधमा अध्यक्ष विमल गुरुङको साथमा रहेर छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामी लागि परेका थियौँ र बीचमा आएर कतिपय असुविधाहरू, कतिपय सङ्कटहरू र कतिपय यही झन्डामाथि लान्छनाहरू लगाउँदाखेरि र अन्तमा हामी यो जुन पार्टीको सेक्रेटरी महासचिव रोशन गिरीज्यू, अध्यक्ष विमल गुरुङज्यू र उहाँहरूले जुन प्रकारले यो स्थापित गर्नुभएको थियो पार्टी सँगसँगै यो झन्डालाई, र आज आएर यो झन्डा हामी मात्र यसको हकदार रहेको छौँ। र आज आएर जुन प्रकारले यो विभिन्न कारणले गर्दा अशुद्धहरू भएको थियो र त्यस कारणले गर्दा आज आएर यो पार्टीको झण्डालाई हाम्रो प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रभरि नै सँगसँगै जति पनि यो गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठनहरू सारा भारतभरि नै छरिएर गठन भएको छ, राष्ट्रिय रूपमा नै यो गठन भएको छ विभिन्न राज्य विभिन्न ठाउँहरूमा र सबै ठाउँमा नै यो आज शुद्धिकरण गर्ने कार्यक्रम भइरहेको।